हुन्छ नि उहाँ हिजो डाइजेस्ट नभएर यता सुरेश भाइ आएर एकछिन लाइभमा, म त घरमा थिएँ र म माथि आउनु सकिनँ, बोल्नु मिल्दैन, माथि आएर के जोकर जस्तो बसिराख्नु, अरू आएर बोल्छ नि भनेर म चाहिँ ठाउँ ओगटिनँ।
हजुर दाइ। हजुर।
अनि त्यसपछि झुक्केर एउटा भाइहरूको लाइभमा गएको, हो हो मलाई देख्ने बित्तिकै त गोली बर्साइहाल्यो नि बुटुङ टुङ, यति मिठो मिठो शब्दले।
हजुर। के भनेर?
अब बुझ्नु न, मिठो मिठो शब्द भनेपछि कस्तो थियो होला।
Oh my God. हजुर।
ल ठिक छ, धन्यवाद भाइ, तिमीले जानेको यति नै हो होइन, जानेको यति नै हो, सिकेको यति नै हो। विदेशमा होला सायद, विदेशमा गएर विदेशीहरूसँग सङ्गत गरेर होइन, आफ्नो एउटा पारिवारिक जीवन कसरी माथि लगाउने, देशको स्थिति यस्तो छ, देशलाई कति उ गर्ने, त्यतातिर नसोचेर अब गाली गलौज सिकेछौ, धेरै धेरै धन्यवाद, एकदम
हजुर।
होइन तेन्जिन दाजु रिपोर्ट गर्न सक्नुहुन्छ अहिले त सजिलो छ, अहिले त रिपोर्ट एकदम
मिठो लाग्यो, खुसी लाग्यो। नाइ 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 नाइ, जिने त म त यस्तो हो क्या, किरालाई पनि माया गर्ने हो, फट्याङ्ग्रालाई माया गर्ने हो, गुमा बस्ने किरालाई नि माया गर्ने, माथि आकाशमा उड्ने चराचुरुङ्गले नि माया गर्ने, म त्यस्तो गर्दै गर्दिनँ क्या। Let them survive in their world क्या राजु सर।
एकदम तेन्जिन दाजु त्यो त हो कि, तर अति नै हो भने तपाईँलाई त बुझेन भने तपाईँले अहिले त जस्तो सुकै फेक आइडी बनाओस्, प्रहरीले लिन्छ जाहेरी, सिआइबीले, अनि पक्रिन्छ पनि, कारबाही पनि हुन्छ अहिले।
नमस्ते।
यसो हो राजु सर, अब आफू आफू गरी खाने हो। अब त्योहरूले भनेर कराएर चिच्याएर अब मेरो केही पनि हुनेवाला छैन, मेरो केही पनि नोक्सान पनि हुँदैन होइन। So for me it's like 0% value क्या, so I don't care.
Thank you सबैलाई, thank you, धन्यवाद। होइन अनि के हिजो कार्यक्रम
ठिक छ। तर हिजो चाहिँ राजु सरको अब अरू कुरा छोडिदिउँ, राजु सरले गर्नुभएको प्रोग्राम चाहिँ सराहनीय थियो, it was so appreciable होइन, धेरै राम्रो थियो, खुसी लाग्यो। म पनि आएर हेरेँ, युट्युबमा पनि गएँ। त्यहाँ पहिला चाहिँ टिकटकमा तपाईँको त्यो उसलाई नेटवर्कै ठिक थिएन यतापट्टि चाहिँ, पछि झापामा गएपछि राम्रो भयो।
मोरङमा थिएन, मोरङमा टेक नेटवर्कै थिएन क्या, यी आउँथ्यो भने के गर्नु।
अनि मेयर साहबले पनि राम्रो बोल्नुभयो, खुसी लाग्यो, धेरै धेरै राम्रो थियो।
सबैले अलरेसको प्रशंसा गरिदिनु भयो, हाम्रो कार्यको प्रशंसा गरिदिनु भयो होइन।
अब हिजो अब स्वयं अब अलरेसको दुईजना आएको थिए होइन, डाक्टर आलिया र सुरेश भाइ। अब सुरेश भाइले चाहिँ मनैदेखि धन्यवाद भन्नुभयो राजु सरलाई होइन, जे जस्तो गरे पनि भनिहाल्नु भयो नि। तपाईँको थाहा दिएर गरेको र नदिएको गरेकोमा के भयो मतलब हुन्छ नि, त्यो भन्ने भनेको थियो नि सुरेश भाइले, भगवान् छोरा हुन्छ भनेर।
हजुर।
त्यही हो, अब एप्रिसिएट गर्यो, धेरै खुसी लाग्यो, त्यो नै ठुलो कुरा हो।
हो। हो नि दाजु।
म गएको थिएँ, म युट्युबमा लाइभ थिएँ, मेरो बोल्न आवाज आउँदैन थियो, मैले बोल्न पाइनँ होइन। म गएको थिएँ, म पहिला त थाहा थिएन, म पछि आएँ सुतेर, म त उठेको नि त लाइभ लगाएर पर्जुन दिदी, पछि थाहा पाएँ तपाईँको आइरहेको छ रिक्वेस्ट, अनि ठ्याक्क गएँ जोडिहालेँ।
ए हजुर।
अब आवाज आउँदैन, युट्युबमा लाइभ छोडिदिरहेको थिएँ, तपाईँलाई मैले भनेर सुतेको नि, म युट्युबमा लाइभ गरिदिएर सुतेँ, म थाकेको छु भनेको थिएँ नि त।
हजुर। हजुर।
अनि आयो रिक्वेस्ट त्यहाँ, अनि म गएँ, तर बोल्न मिल्दैन, के गर्नु, अनि लाजको पसारो।
हजुर हजुर। ठिक छ बाबु, हामीले बुझाएको छौँ।
म युट्युब लाइभ
त्यही भएर रहेछ, किन बोल्नु भएन भाइ ठाने थिएँ मैले नि।
म युट्युब लाइभ यही मोबाइलबाट युट्युब लाइभ भएपछि नि यहीँबाट लाइभ हुन्छ, लाइभ भएपछि म जोडिन मिल्छ, तर तपाईँको आवाज आउँदैन क्या, के गर्नु।
अँ। ए।
ल नमस्ते है, नमस्ते सबैजनालाई।
होइन।
नमस्ते नमस्ते।
दिदी अनि तेन्जिङ दाई हुनुहुन्छ हाम्रो, अनि राजु भाइ एकदम सल्युट छ हजुरलाई।
धन्यवाद दिदी, धन्यवाद।
ओहो, Ratna fashion collection after long time,
हमेसा साथ साथ सपोर्टको लागि हमेसा अलवेज।
धन्यवाद।
धेरै पछि भेट भयो तपाईँ र हाम्रो,
हजुर हजुर, धेरै पछि त्यस्तै भयो त नि, बिछोड बिछोड।
बिछोडको बिछोड भयो।
अब त भेटिन्छौ।
ए
दुईजनाले गर्दामा सबैको बिछोड भयो कि।
होइन, म त यसो सोच्नुपर्छ, जस्तो आउँछ जस्तो पस्किनुहुन्छ त्यस्तै।
होइन, त्यो भएर नि मनले त थिएन नि त, हामी यसो एक आपसमा अब जोडिन नसक्ने बोल्न नसक्ने भएको थियौँ नि त हामी पनि। अब त क्लियर भयो नि त सबै कुरा।
म चाहिँ अलिक चटपटे पऱ्यो, म चाहिँ दौडेको दौडेको हुन्छ, म त एक ठाउँ बस्नै नसक्ने।
अब त खुसी खुसी छौँ नि त। अनि अरूको देख्दाखेरि कस्तो लाग्थ्यो अनि कस्तो हुन्थ्यो कि आफूलाई। अहिले त एकदम खुसी, राजु भाइले नि एकदम उस गरिदियो त्यो हिजोको उसमा। मलाई त थाहा नि थिएन हिजो 5 गते अगस्त 5 भनेर।
लौ ए नि ल ल।
भइसकेको थियो नि। अनि पछाडि पो अनि यसो उ गरेको त के अरे मिना दिदीको ब्रोडमा गएको, अनि यस्तो यस्तो उता त केक काटेछ भने अनि फेरि झरिहाल्यो। अनि तलबाट अनि उ गरेको त फेरि दुईजना भाइ बहिनी आउनुभयो रहेछ।
हजुर।
ल धेरै धेरै धन्यवाद छ। जस्तै जे भने नि टुट्न हुन्न फुट्न हुन्न हाम्रो फ्यामिली होइन। यो भनेको सुख दुःखमा हरेकमा साथ हुने हो के। फलानाले यो भन्यो उसले यो भन्यो भन्ने कुरामा लाग्ने होइन। हामी एकाग्र मन भएर उनीहरू जे भयो नि जस्तो ठाउँमा भयो नि माया गर्ने मान्छे हो क्या हामी भनेको। जस्तो सुकै अवस्थामा भयो नि जुन ठाउँमा भए पनि हामीले माया गरिराख्ने हो के।
हो नि। हजुर। अनि जस हिजो कार्यक्रम हेर्नु म चाहिँ धेरै थाकेँ दुई, तर अलिकति गाह्रो चाहिँ के हो भने दुईतिर एकैचोटि कार्यक्रम गर्न चाहिँ धेरै गाह्रो भयो क्या हिजो मलाई। त्यति मात्रै हो, एकतिर भएको आरामले एरेन्जमेन्ट गरेर कार्यक्रम गर्नुहुन्छ, तर दुवैतिर अब दुईतिरै
त्यही त नि, म नि युट्युबमा हेर्दै थिएँ, युट्युबमा होइन, टिकटकमा आएको थियो, आवाज घरि आउने घरि नआउने, त्यो कट हुने, त्यो उसको समस्याले वा
नेटवर्क थिएन त्यहाँ, नेटवर्क राम्रो थिएन त्यहाँ, यहाँ झापा।
नेटवर्क राम्रो थिएन होला, अनि त्यसकै समस्याले होला कि।
अनि झापामा आइपुगेपछि मोबाइलै स्विच अफ भयो, चार्जै सिद्धियो। अनि टिकटक अर्को लाइभबाट अर्कै जानुको कोटलको टिकटकबाट लाइभ गर्न लगाएर अनि त्यता जानु त्यता हेर्नु भन्ने मैले टिकटक हेर्नेहरूलाई नभए युट्युबमा हेरेँ।
अरू थिएन भाइ हाम्रो फ्यामिलीको।
हजुरहरू बोल्दै गर्नुहोस् ल, म अलि व्यस्त भएँ, बस्नु चाहिँ म यहीँ बस्छु।
होइन थिएन यहाँ।
अरू कोही आउने छ भने मलाई झारिदिनु होला, ठाउँ पुगेन भने।
अब झर्नु भन्दा नि बोल्नु।
मलाई पनि झारिदिँदा हुन्छ लाग्नुभयो भने,
हजुर।
कोही आउनुभयो गेस्टमा भने मलाई नि झारिदिँदा हुन्छ, तपाईँलाई त्यहाँ अप्ठ्यारो भयो भने।
ए गेस्टमा आउनुहुन्न, हाम्रोमा डराउनुहुन्छ आउनलाई।
होइन, त्यही त, अब गरेर सुरुवात गरे असम्भव भन्ने केही नै छैन भन्ने कुरा त अलरेडी फ्यामिलीमा
गर्दै जानु न, अब अर्को उसमा पनि हामी साथ सपोर्ट हुन्छौँ, सकेसम्मको हामी साथ दिनेछौँ।
अब
होइन, एकजना अगाडि बढ्नु पर्यो कि म गर्छु भन्ने, अनि त पछि त हामी त छँदैछौँ नि।
अनि गर्ने यस्तो हो नि त, आँट हिम्मत साहस भन्दा पनि एउटा के हुँदो रहेछ भने सपोर्टिभ एकजनाले गर्छु भनेपछि अरूले साथ दियो भने हुन्छ, नत्र भने एक्लैले त मैले त एक्लै लिडो धिप्पी लाएरै गरेको दिदी,
एकदम त्यही त नि,
हो हो।
त्यही लिडो धिप्पी लाएरै मैले म जेसुकै होस् म एक्लै भए पनि अलरेस हो भनेर जसले मलाई थुकुन् के भन्नुन् जेसुकै गरून्, मलाई भेडै भनुन्, मलाई एकोरै भेडो भनुन् अथवा यो बुझ्दै नबुझ्ने ना जेसुकै भनुन्, तर म एक्लै गर्न सक्छु, गर्छु, म जसरी पनि पार लाउँछु भनेर म अगाडि बढेको यो बार त, यो पालि त।
एकदम।
भेडा झन् सोझो हुन्छ राजु भाइ, झन् भेडा झन् सोझो हुन्छ। यो बरु चोर बाख्रा मात्रै पुछर हल्लाएर हिँड्छ।
तर मैले त
तर भेडा त एकाग्र हो कि एउटा जे छ त्यही हो।
हजुर
झन् राम्रो भेडा।
काममा मरिमेटी साथ लाग्छ भेडा भन्ने कुरो देखियो।
एकदम
भेडाले गरेर देखाइदियो, नपत्याउने खोलाले बगाइदियो होइन राजु, अस्मिता, रत्न।
एकदम एकदम सही, 100%।
तर
एकजना त आउन पर्छ कि, त्यही भएर त अनि हामी सबै साथ सपोर्ट छौँ नि त सबैजना। अब प्रजनी दिदी हुनुहुन्छ, सबैजना अब तेन्जिङ दाजु हुनुहुन्छ, अस्मिता हुनुहुन्छ, सबैजनाले हामी सपोर्ट गर्छौँ नि पछाडि।
तल हेर्नु, अब हामी यहाँ देखिएका छौँ फेसमा, तल भ्युअर्सको रूपमा अहिले 88 जना 87 जना हुनुहुन्छ, सबै सपोर्टिभ हुनुहुन्छ, सबै सपोर्टकै लागि उभिनु भएको छ, हामीले त्यसरी बुझौँ होइन।
त्यही त नि, त्यही त नि, त्यही त नि। अलिअलि यताउता मैलेबाट उसले, उसलेबाट उसले, उसलेबाट उसले गर्यो भने त हुन्छ नि, यो काम हुन्छ नि,
को
गीता, गीता म त ठुलो भेडा हो है रे।
सम्भव छ, असम्भव भनेको केही छैन।
हो गीता, तिमी म पनि भेडै हो, तिमी मात्रै होइन।
भेडालाई बोलाउ न, ठुलो भेडा,
अर्लेसको भेडा झन् भेडाको मासु झन् मिठो हुन्छ, झन् सोझो हुन्छ। भेडा कहाँको हो झन्?
ठुलो भेडालाई बोलाउ न,
महँगो पो छ त भेडाको मासु त दिदी, लेकतिरको भेडाको मासु हेर्नु त, भोलि पर्सि दसैँमा कति हजार रुपियाँमा बिक्छ।
म सबैभन्दा जेठो म हो के, म सबैभन्दा म जेठो, त्यही भएर म ठुलो भेडा भनेको। यसले भन्नुहुन्छ भने
आवश्यकता पर्ने रहेछ।
काठमाडौँको मिना दिदी र म हो के जेठो।
नमस्ते नमस्ते दर्शक नमस्ते। हो
दाइ नमस्ते।
है।
ओइ गीता, तिमीभन्दा त म पो जेठी हो त।
राजुभाइलाई धेरै धेरै बिग रेस्पेक्ट। हेर्नु,
धन्यवाद।
गीता
धेरै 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 धन्यवाद हजुरलाई, हामी धेरैभन्दा धेरै खुसी छौँ।
दिदी नमस्ते है।
नमस्ते दिदी।
नमस्ते दर्शन, नमस्ते सबैलाई।
नमस्ते नमस्ते आइसासिस।
हँसायो गीताले पनि हेत्तेरिका छ्या या। ल दिदी एउटा दुइटा।
कति बेइज्जत गरेका होलान् भेडा कि भेडा भनेर, उसै त भन्न जान्दैनन्, झन् भेडै भनेर नाम राख्ने भए।
नमस्ते यदुनाथ।
म अस्ति एक ठाउँमा कस्तो लडेको नि, ए गीता भेडा आयो गीता भेडा आयो भने के रे, म भेडै हो क्या त, तैँले मलाई पाल्न परे होइन, तँलाई मैले पाल्न परे होइन, हो भेडा हो, के गर्छस् गर भनेर कमेन्टमा लडेँ म त एक ठाउँमा।
हो। हँसायो गीताले हेत्तेरिका।
मेरो नाम देख्यो, ए गीता भेडा आई, गीता भेडा आई भन्छ के रे मलाई त, हो म भेडै हो, के गर्छस् गर।
झन् मिठो हुन्छ भन न भेडाको मासु गीता, झन् महँगो होइन?
मिठो भेडाको मासु काटेर खान भए त झन् चाम्रो चाम्रो मिठो हुन्छ क्या।
ओसिएको रहेछ नि दिदी।
नमस्कार हिमालयन ब्याट्री चार्ज लेभल।
नमस्कार नमस्कार,
अया
रमाइलो।
अनि ठिक छ होइन, भन्न दिनुहोस् के हुन्छ, तर जालमा परेपछि गाह्रो हुन्छ। अहिले त धेरै गाह्रो छ। मैले पहिलेदेखि नै सबैलाई सतर्क पनि गराएको छु। जस्तो सुकै
त्यही त नि, भन्नेले भन्दै गर्छ, कुरा काट्ने काट्दै गर्छ, अगाडि बढ्दै गर्छ हामी,
दर्शन नमस्ते, आरामै छौँ। हो नि त,
होइन त? अनि
हो हो।
जस्तो माहौल छैन दिदी, जसलाई पाए त्यसलाई जे भनौँ अनि भिडियो आउँछ जे पाउँछ।
मैले अस्ति नै भनेको होइन त, उहिले कुरा खुइले अब नयाँ तरिकाले जाम भनेर मैले भनेको हो नि त।
त्यही त नि, अब
नयाँ
अब पुरानो
सिजन 2 आउँदैछ नि, त्यो तरिकाले हेर्ने हो नि।
तरिकाले होइन, नयाँ तरिकाले जाम भने के रे, गाउँतिर घुम्न मन लाग्ने, अनि गाउँतिर घुम्दाखेरि एउटा
अब सुन्नुभयो?
कस्तो हो के, अब
कुरा सुनिहाल्ने, रिस उठिहाल्ने
सबै कुरो भुलेर पुरानो दाजुभाइ दिदीबहिनीहरूलाई नि welcome गरेर राम्रो तरिकाले जाम भनेको हो के।
त्यही त नि, अब त सिजन 2 मा चल्दैछ। पहिलाको सिजन 1 मा जे भयो भयो, अबको सिजन 2 चल्दैछ। अब अझै नयाँ तरिकाले आउँछ, अझै
कसले कमेन्ट गरेको थियो पनि, कसले पो कमेन्ट गरेको
नमस्ते बालु,
इन्ट्रेस्टिङ हुँदैछ अब।
थियो सिजन 1 सकिएर सिजन 2 स्टार्ट भएर कसले पो गरेको
हजुर,
सुसम नमस्ते, भरत दाहाल नमस्ते।
थियो, कमेन्ट गरेको थियो मेरो भिडियोमा। अनि
अब सिजन 2 अब लङ लास्टिङ को स्थायी तरिकाले जान्छ भन्ने आशा गरौँ सबैले, होइन?
एकदम एकदम।
त्यस्तो हो।
त्यो अलि बिचमा यताउता भयो, सिजन 1 मा चाहिँ अलि खैला बैला भयो, बिचमा अलिकति असर पर्यो, राम्रोसँग सुचारू सञ्चालन हुन सकेन।
होइन। अब होइन, सिजन 1 2 3 4 बनाउने न,
त्यही हो। अब त स्टेप बाई स्टेप।
अब सिजन 1 2 3 4 भन्दा पनि थाहै हो, थाहै हो तरिकाले होस् भन्ने शुभकामना मात्रै हो अब त।
एकदम एकदम एकदम, सबैको चाहनै त्यही हो नि।
अब सिजन कति हुन्छ होइन?
मैले त मेरो त चाहना भन्दा नि मेरो त मैले त आजभन्दा तपाईँहरूलाई अझै पनि म सम्झाइदिन्छु, यहाँ कसैले हेर्नुभएको छैन, पछि सुन्नुभएको छ भने 2023 अगस्तमा दुईजना जोडेर लाइभ जोडेको थिएँ नि। 2023 अगस्त 16मा मैले अलरेस मिडिया ग्रुप यही टिकटकबाट चाहिँ मैले केही कुरा भनेको थिएँ। त्यो कुरा को कोलाई थाहा छ छैन, थाहा छैन, थाहा छैन भने एकचोटि ब्याकमा गएर फ्ल्यास ब्याकमा गएर हेर्नु होला। मैले त त्यो भने नि त्यतिखेरै, अब त्यतिखेर ठ्याक्कै पहिलोचोटि ब्रेकअप भएको थियो क्या, 2 दिनको लागि दुईजनाको ब्रेकअप हुँदाखेरि दुनियाँतिरबाट रोएर म त पहिला त अति गर्ने हो नि त लाइभ, तपाईँलाई थाहा छ म त 24 घन्टा 22 घन्टा लाइभ गर्ने मान्छे, दुईजना लाइभ सकिने बित्तिकै आएर लाइभमा के भयो कसो भयो भनेर पुरै लाइभ चलाएर बस्ने, अति नै गरियो त लाइभ।
हजुर हजुर।
अनि
अनि राजु भाइले के एकपल्ट गर्छु भनेर डेट पनि तोक्नुभयो, अनि त्यो मैले हेरिराखेको छु कि म तल बसेर सबै हजुरको हेर्थेँ, म माथि चढ्थिनँ, हजुरको ए टु जेड मलाई सबै थाहा छ।
त्यो टाइममा मैले
एकपल्ट डेट पनि तोक्नुभयो, सबै गर्नुभयो, तर गर्नु भएन, त्यो के कारणले कसो हो, अब त्यो भयो गएका कुरा गइरहेको। अनि मलाई एकदम दुःख लाग्यो हेर्नु, मैले अब कसैलाई पनि भनिनँ हजुरले गर्छु भनेर डेट तोकेको काम पनि हजुरले गर्नु भएन, किन होला कसो होला भनेर मलाई खुल्दुली चल्यो। अनि यो राम के भएछ भन्ने पनि भयो, दिन पनि तोक्नुभयो, सबै कुरा होला, अनि गर्नु भएन। अनि पछि अहिले गर्दा यति खुसी लाग्यो कि, यति खुसी लाग्यो कि म यस लुकी लुकी भए पनि एकछिन हेरेँ, अलि नेटवर्क अलि काम परेको थिएन उहाँको।